श्री बालसेवक आधारभूत विद्यालय हनुमानघाटको परोपकार संस्था प्राङ्गणमा फ्युजन नेपाल र पद्मज्योति फाउन्डेसनको सहकार्यमा कपडा बैंकको उद्घाटन भएको छ। विद्यालय परिवार, उपस्थित प्रमुख अतिथि, अतिथि लगायत विद्यार्थीका अभिभावकहरूले राष्ट्रप्रति सम्मान प्रकट गर्दै राष्ट्रिय गान गाएर यस कार्यक्रमलाई हिजोबाट अगाडि बढाएका छन्।
धन्यवाद।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण गोविन्द खाँयज्यूको प्रमुख आतिथ्यमा बैंकको उद्घाटन भए लगतै यी कपडाहरू आवश्यक परेका व्यक्तित्वहरूलाई हस्तान्तरण गरेर यो कपडा बैंकको कार्य हिजोबाट भक्तपुरमा अगाडि बढाइयो। उक्त अवसरमा प्रमुख अतिथि खाँयज्यूले आफ्नो प्रयोगमा नआएको कपडा अव्यवस्थित रूपमा फालेर वातावरण बिगार्नुभन्दा आवश्यक पर्ने व्यक्तिहरूलाई सो कपडा बाँडेर प्रेम कमाउनु पर्नेमा जोड दिए। कपडा बैंकले घरमा थन्किएका अनावश्यक लत्ता कपडाको व्यवस्थापन गर्ने र आवश्यक मानिसलाई उपलब्ध गराउने उनले बताए। यसैगरी फ्युजन नेपालकी टिम लिडर लक्ष्मी गौतमज्यूले यो भक्तपुरको कपडा बैंक व्यवस्थापनको जिम्मा यस श्री बालसेवक विद्यालयलाई दिइएको हुँदा विद्यालय खुल्ने हरेक दिन 10 बजेदेखि 4 बजेसम्म मात्र यो भक्तपुरको कपडा बैंक सञ्चालनमा रहने जानकारी गराउनुभयो भने कपडा अथवा केही सामग्रीहरू दिन आउँदा विद्यालय खुल्ने दिन र समयलाई ध्यान दिई मात्र आउनुहोला भनेर जानकारी पनि गराउनुभयो। यो असल कार्यमा आफ्ना घरमा प्रयोगमा नआएका र थन्किएर रहेका तर पुनः प्रयोगमा आउन सक्ने लत्ता कपडा, जुत्ता, चप्पल, ब्याग, खेलौना, भाँडा इत्यादि केही न केही सामानहरू हजुरहरू माझमा छन् भने सो कुराहरू पनि ल्याएर यस राखमा राखिदिन हुन उहाँले अनुरोध गर्दै तपाईहरूको घर, गाउँ, टोल, छिमेकमा यो कपडा बैंकका बारेमा कसैलाई थाहा छैन भने पनि जानकारी दिनुहोला भनी उहाँले यो कार्यमा सानो आफ्नो मन्तव्य राख्नुभयो।
कोखमा राखी तिमीले हुर्कायौ मलाई यो संसारमा।
हाम्रा पद्मज्योति फाउन्डेसनका सक्रिय लिडर आशिष डाङ्गी साथीले आफ्नो मिठो गायन प्रतिभाबाट विद्यालयका भाइ बहिनीहरूलाई मनोरञ्जन दिँदै पढाइ सम्बन्धी हौसला पनि दिनुभयो।
आँखामा फुल्छ राम्रै संसार, टाढाको आँखामा टाढै संसार। Thank you.
यसरी नै भक्तपुरको कपडा बैंक उद्घाटन कार्यक्रममा विद्यालयका प्राचार्य जयपाल हरिकायस्थको सभापतित्वमा सम्पन्न भएको थियो भने यस कार्यक्रममा काभ्रे न्युज र ग्लोबल युथ पारामाउन्टका व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। फ्युजन नेपाल टिम र पद्मज्योति फाउन्डेसन टिम एक अर्कामा प्रेम बाँड्ने प्रयत्नले लागि परेको छ र तपाईहरूले पनि यो कार्यमा साथ दिँदै हुनुहुन्छ। त्यसैले सक्दो अभावमा रहेका हाम्रा बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः प्रयोगमा आउन सक्ने सामग्री मात्र यो र्याकमा राख्न सकेमा हामी सबैको भलो हुन्छ होला भन्ने हामीलाई लाग्छ। त्यसैले नधोएको, गन्हाएको, च्यातिएको र मक्केको लत्ता कपडा भने प्लिज उपलब्ध नगराइदिनुहोला। विद्यालयका भाइ बहिनीहरूलाई हुने कपडाहरू सहयोग स्वरूप पाउँदा विद्यालयका सबै भाइ बहिनीहरू खुसी र हर्षित देखिन्थे।
आउँदा दिनहरूमा पनि हजुरहरूले यी विद्यालयका भाइ बहिनीहरूलाई हुने खालका ब्याग, लत्ता कपडा, खेलौना, कपी, कलम जस्ता सामग्रीहरू सहयोग गर्नुभएको खण्डमा यी भाइ बहिनीहरूलाई पढाइमा थप सहयोग मिल्नेछ भन्ने हामीलाई लागेको छ। भक्तपुरको कपडा बैंकको उद्घाटन कार्यक्रममा हाइलाइट भन्नुपर्छ, जो कोहीले पनि कपडा बैंकबाट कपडा लिनुहुन्थ्यो उहाँहरूले केही सहयोग रकम पनि दिएर जान पाए हुने भन्ने कुराहरू राख्नुभयो र उहाँहरूको त्यो दिने हृदय देख्दा हामीलाई थप ऊर्जा मिलेको थियो। यसै क्रममा एक बुवाले भन्नुभयो, यो हामीले दिएको रकम सानो होला, तर यी रकम जम्मा गरेर अर्को ठाउँमा पनि यस्तो कपडा बैंक खोल्न सके हामी झैँ अरू पनि यस्ता दौरा सुरुवालहरूमा सजिने मौका पाउँथे होला। यी कुराले साँच्चै नै हाम्रो हृदयलाई छोएको थियो। यसै गरी अर्का बुवा भन्दै हुनुहुन्थ्यो, म त सित्तैमा कपडा लानुभन्दा मैले सकेको रकम दिन चाहन्छु, यसले तपाईँहरूको कार्यमा थप सहयोग गर्ला र यसरी मैले लगाएको कपडाबाट मलाई पनि सन्तुष्टि र आनन्द मिल्नेछ। आहा, कति मिठो विचार। यस कार्यक्रममा दिने हृदयको कमी देखिएन भने उक्त कपडाको पर्खाइमा रहनुभएका बुवा र आमा, दाजु र भाइ, दिदी र बहिनीहरूको अनुहारमा पनि मिठो हाँसोको साथमा धन्यवादको कमी थिएन। यो सानो कार्य हामीले सुरु त गर्यौं, तर यो कार्य भक्तपुरका अन्य ठाउँहरूमा पनि पुर्याउन सके साँच्चै नै प्रभावकारी रहने हाम्रो महसुस हिजोको यो कार्यबाट रह्यो। आउनुहोस्, हामी सँगै मिलेर यो कार्यलाई अन्य ठाउँहरूमा पनि लाने प्रयासमा अघि सरौँ। तपाईँहरूको थप साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। आउँदो दिनहरूमा यो र्याक भर्ने जिम्मा पनि हामी सबैको हो है। यो हाम्रो युट्युब च्यानललाई सक्दो लाइक, कमेन्ट, सब्सक्राइब गरिकन हामीलाई साथ दिनुहोला भनी हामी विनम्र अनुरोध पनि गर्न चाहन्छौँ। हाम्रो फ्युजन नेपाल टिम र पद्मज्योति फाउन्डेसन टिम हजुरहरूप्रति धेरै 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 धन्यवादी छ। हस्त धन्यवाद।